जसले 6 जना मान्छे मारे भनिएको छ, ती 24 जना मान्छेहरू, ती 24 जना मान्छेलाई छोडेर यो 2 जना न्यायाधीशलाई थुनौँ। किन? 24 जनाले 6 जनालाई मारे हैन, 24 जनाले मारेको भनेको 6 जनालाई हो, तर यी 2 जनाले मारेको भनेको 60 लाख दलितहरूलाई हो। 60 लाख मान्छेको सामूहिक हत्या भएको छ, उनीहरूको न्याय पाउने उनीहरूको अधिकारको हनन भएको छ, उनीहरूमाथि थप अत्याचार भएको छ। र म तपाईँलाई आज के कुरा जानकारी गराउँ भने त्यो हत्या गर्ने मान्छे आवेगमा आए, आवेशमा आए, बुझेर गरे नबुझेर गरे, उनीहरूलाई केही कुरामा माफी गर्न सकिएला, मिना गर्न सकिएला, छुट दिन सकिएला, तर पढेर लेखेर बुझेर समाज अध्ययन गरेर आएको न्यायाधीशले यस्ता गलत फैसला गर्न मिल्छ? यत्र आमाहरू चाहिँ 9-9 महिना गर्भमा बगेका छोराका लास चाहिँ त्यसरी चाहिँ आँगनमा चाहिँ लासका बिस्कुन लगाइदिँदाखेरि चाहिँ यिनका न्याय पाउनु अधिकार छैन, यी मान्छे होइनन्, यिनले पाउनु पर्ने न्याय चाहिँ कसले प्रत्याभूत गर्ने हो त्यसो भए? त्यसैले हामीले कुरा के हो भने मिडिया हुन्थेन भने दलितहरूलाई न्याय हुन्थेन। त्यसैले आज हामी तपाईँ र तपाईँका प्रिय टेलिभिजनमा मार्फत संसारलाई भन्नुपर्ने विषय के हो भने हामी न्यायालय मान्छौँ, त्यो रुकुम अदालतमा हामीले फुल चढाएर पनि आएको हो, तर गलत हुन्छ, यहाँका चाहिँ पीडितको विरुद्धमा फैसला हुन्छ भने यो कुरा मान्ने हुँदैन। यो बोले बापत के कानुन छ हामीप्रति आकर्षित हुन्छ, हामी तयार छौँ।